नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। Welcome to my channel Flavors of Nepal.
नमस्ते, आज मैले घरमै टमेटो केचअप कसरी बनाउने भन्ने भिडियो लिएर आएकी छु। बजारको जस्तै हेर्दा पनि र खाँदा पनि त्योभन्दा अझै मिठो स्वादिलो, कलर पनि राम्रो। ल अब लागौँ है त बनाउनतर्फ। मैले 1 केजी टमाटर लिएकी छु। अब टमाटरलाई राम्रोसँग धोएर त्यसको भेट्ना सबै निकालेर मसिनो मसिनो पिस गरेर काट्नुपर्छ। सबै टमाटर मैले काटिसकेँ। अब केचअप बनाउँदा चाहिने सामग्रीहरू चिनी, सुकमेल, मरिच, ल्वाङ, सुकेको खोर्सानी, अदुवा, लसुन र भिनेगर। केचअप बनाउँदा भिनेगर चाहिँ मेन इन्ग्रिडियन्ट्समा पर्दछ। अब ग्यासमा कुकरलाई राखेर काटेको टमाटर, चिनी, हल्का नुन, टमाटरको मात्रा अनुसार अदुवा, लसुन, सुकेको खोर्सानी एउटा, ल्वाङ, मरिच, अलिकति पानी राखेर 2 सिटी लगाउनको लागि छाडिदिनुपर्छ। अब टमाटर 2 सिटी लागिसकेपछि टमाटर यतिको पाक्यो। अब यसलाई स्पुनको सहायताले मजाले चलाउने। हेर्नुहोस् त अदुवा लसुन। अब यसलाई मिक्सरको जारमा राखेर यसलाई ग्राइन्ड गर्ने। अब यतिको भएर तयार भयो। अब टमाटरको प्युरीलाई छन्नीको सहायताले सबै छान्नुपर्छ। मैले सबै टमाटरको प्युरीलाई छानेर पनि सकेँ। यतिको प्युरी बनेर तयार भयो। अब ग्यासमा एउटा प्यानलाई राखेर टमाटरको प्युरी पनि राख्ने र मिडियम फ्लेममा चलाएर मजाले पकाउनु पर्छ। टमाटरको पानी सुकेर बाक्लो नहुन्जेलसम्म यसलाई चलाउँदै पकाउनु पर्छ। अब यतिको बाक्लो भइसक्यो। अब भिनेगरलाई पनि राखेर मजाले चलाउनु पर्छ। यसरी बनाएको केचअप पछिसम्म राखेर खान मिल्छ। अब चलाउँदै बाक्लो नहुन्जेलसम्म पकाउनु पर्छ। 10-15 मिनेट समय पाकिसकेपछि मात्र केचअप तयार हुन्छ। अब यसलाई पाक्नको लागि एकछिन छाडिदिने। राम्रोसँग पाक्दै गएपछि कलर आफै राम्रो हुँदै जान्छ। हेर्नुहोस् त कलर पनि कति राम्रो र बाक्लो पनि भइसक्यो। यसलाई एकछिन अझै चलाउँदै पकाउँदैछु। अब चाहिँ मेरो केचअप रेडी भइसक्यो। प्लेटमा पनि राखेर देखाउँदैछु। हेर्नुहोस् त, यस्तो गर्दा तल फाटेर नझर्ने, ढिक्का भएर रहिरहने हुन्छ। यतिको भइसकेपछि मेरो केचअप तयार भयो र मैले ग्यासको फ्लेम अफ गरेर एकछिन सेलाइसकेपछि सिसाको बोतलमा राखेर पनि देखाएको छु। हेर्नुहोस् त, बजारको जस्तै खाँदा बजारको भन्दा पनि स्वादिलो, फ्रेस, हेल्दी, राम्रो पनि। हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरेर मन परे लाइक र सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.